यो सम्प्रेषण हो, समाचार होइन।
यस कार्यक्रमका प्रायोजक बाजेको सेकुवा, Sunnyside, New York, USA. Mungovan and Associates PC, New York, USA. Classic Diamond, San Jose, California, USA. Queens Diamond and Jewelry, New York, USA.
Sargam Nepal. यदि तपाईहरू आफू र आफ्ना बालबच्चाहरूलाई नेपालका ख्यातिप्राप्त गायक गायिका तथा संगीतकर्मीबाट संगीत सिक्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विस्तृत जानकारीका लागि 214-578-9632 मा कल गर्न सक्नुहुनेछ। हजुर, सरगम नेपाल, ठेगाना 4016 74 Street, Elmhurst, New York 11373, Jackson Heights. आफ्नो कला र संस्कृतिको रक्षा अनि विकास आफै गरौँ। सरगम नेपाल तपाईहरूकै संगीत विद्यालय हो।
कहिलेकाहीँ यही ठूलो सहरको एउटा सानो कुनामा हराउने गर्छु। यात्रामा भेटिएका लक्ष्यहीन यात्रीहरूका ती अपरिचित अनुहारलाई पनि पढ्ने कोसिस गर्छु र आफ्ना खुल्दुलीहरूसँग खेल्ने जमर्को गर्छु। गरिब राष्ट्रका गरिब मानसिकता अनि विश्व सम्प्रदायमा छाएका यी ठूला मुलुकहरूमा हुने गरेको हुडबाजी, विकास अनि क्रान्ति, शिक्षा र प्रगति, कानुन तर त्योसँग जोडिएको र पहरेदारी गरिरहेको कलम हो, त्यही कलम हो। चेतना, स्वाधीनता, स्वतन्त्रता र न्यायको वकालत। 21औं शताब्दीको यो चेतनशील र उर्वर कालखण्डमा यिनै प्रसङ्ग र विषयहरूलाई तपाईहरूसम्म सम्प्रेषण गर्ने इमान्दार प्रयत्नका साथ सम्प्रेषित भइरहेको छ। सम्प्रेषणको साथमा। नमस्कार, स्वागत अनि अभिनन्दन। म शैलेश श्रेष्ठ सम्प्रेषणमा यहाँहरू सामु उपस्थित भएको छु। यहाँहरूले देख्दै हुनुहुन्छ, सम्प्रेषण सामान्यतया हामीले 6 वर्ष अगाडि सुरु गर्दाखेरि धेरै वान एन्ड वान हामीले गर्थ्यौँ। सम्झना छ, प्राध्यापक एसटी मुनिलाई सम्भवतः मैले यही सभाकक्षमा यहीँ नै भेटेको थिएँ र अगाडि मैले यसरी नै आधा कप पानी उहाँलाई पनि दिएको थिएँ। यसको पनि आफ्नै अर्थ छ, यसका बारेमा हामी कुरा गर्छौँ। र यो पटक सम्प्रेषणमा हामीले धेरै विषयहरूलाई, कथाहरूलाई, अन्तर्वस्तुहरूलाई, सामान्यतया सम्प्रेषण हामी टाउन हल गर्थ्यौँ, यो बेला अर्को टाउन हल गरिनुपर्ने आवश्यकता पनि थियो। त्यो स्केड्युललाई अलि थाती राखेर, अलि पर सारेर यसपटक हामीले एकजना व्यक्तित्व घुम्दै घुम्दै युरोपको भ्रमण सकेर विद्वत वर्गहरूसँग, नेपाली जनसमुदायसँग, अरू राष्ट्र र राज्य सञ्चालन गरेका व्यक्तित्वसँग भेटिसकेर न्युयोर्क आएको भन्ने जानकारी पाएपछि हामीले उहाँसँग अप्रोच गर्यौं। ढिलो नगरिकन म नेपालका पूर्व प्रधानमन्त्री, नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईलाई स्वागत गर्छु। नमस्कार डाक्टर साहब, स्वागत छ सम्प्रेषणमा।
नमस्कार, नमस्कार, धन्यवाद।
अब कार्यक्रम कहाँबाट सुरु गर्ने भन्ने कुरा छ। हजुरसँग कुरा गर्छु भनेपछि केही जिद्दी, ज्वलन्त, जिरिह प्रश्नहरू आएको छ, निकै कठिन प्रश्नहरू छ। सामान्यतया प्रस्तोताको हैसियतले मलाई के लाग्यो भने अब म धेरै अगाडि गएर फेरि त्यही तिक्तताको कुराहरू, तपाईँको लडाईँ झगडा, क्याम्पको विद्रोहको कुरा यतातिर नजाउँ होला। 72 साल पछाडि जो तपाईँको अगुवाई र थुप्रै लोकतान्त्रिक मान्छे मिलेर, समग्र शक्ति मिलेर यो अहिलेको वर्तमान संविधान चाहिँ असोज 3 गते हो क्यारे जारी गरे, त्यस पछाडिको अहिलेको अवस्थामा जाउँ र ब्याक टु नेपाल कुरा गर्नु पर्दाखेरि एउटा ठुलो सपना बोकेर छँदा रहँदा बस्दाको बनाउनु भएको आफ्नै घरबाट निक्लिनु भएको छ। एउटा नयाँ सपना बोकेर संयोजन गरेर नयाँ पार्टी सबैलाई मिलाएर मध्यमार्ग हुँदै लोकतन्त्र वामपन्थ सबैलाई मिलाएर लान्छु भन्ने त्यो एउटा विराट विहङ्गम चाहना राखेर अगाडि आउनुभएको छ। त्यो तपाईँको नयाँ शक्तिको शक्ति कहाँ पुग्यो? कति छ त ताकत र शक्ति तपाईँसँग? त्यहाँबाट कुरा गरौँ अलिकति डाक्टर साहब।
ताकत र शक्ति भनेको पहिले कुरो त विचारको प्रश्न हो। संसारमा सबै कुरा शक्ति र पदार्थमा रूपान्तरण भइराख्ने एउटा नियम हो र समाज परिवर्तनको निम्ति र मानव जातिको निम्ति शक्ति भनेको उसको विचार हो। त्यसैले अब नयाँ सन्दर्भमा विश्वमा पनि थुप्रै परिवर्तन भएका छन् 21औं शताब्दीमा, जसलाई अहिले चौथो औद्योगिक क्रान्तिको युग भनिन्छ। जति बेला सबै क्रान्तिहरू, भौतिक जगतका क्रान्ति, सामाजिक जगतका क्रान्ति, एउटा बायोलोजिकल जगतका क्रान्ति, डिजिटल जगतका क्रान्ति एकीकृत भएर एउटा आर्टिफिसियल इन्टेलिजेन्स सहितको चौथो औद्योगिक क्रान्तिको कुरा भइरहेको छ भने विचारमा पनि हिजोका वाम र दक्षिण, काङ्ग्रेस र कम्युनिस्ट विचारहरूभन्दा माथि उठेको व्यक्तिको निजी स्वतन्त्रता र सामाजिक दायित्व सहित रहेको एउटा नयाँ प्रकारको प्रणालीको खोजी, दर्शन, विचार संसारमा भइरहेको छ। नेपालमा पनि तपाईँले भन्नुभयो जस्तै 2072 साल असोज 3 गते नेपाली जनताको लामो सङ्घर्षपछि संयोगले मैले नै एउटा महत्त्वपूर्ण भूमिका संविधान सभाको समितिको सभापतिको नाताले खेल्ने अवसर पाएँ, जुन संविधान हामीले जारी गर्यौं। त्यसपछि नेपाल फेरि एउटा सबैका लागि समृद्धि, एउटा समावेशी समृद्धि हुँदै उन्नत एउटा समाजवादको दिशातिर जाने चरणमा प्रवेश गरेको छ। त्यसैले त्यसैलाई अग्रगति दिनको निम्ति एउटा विचार निर्माणको क्रममा अहिले हामी छौँ र नयाँ शक्ति पार्टीको तर्फबाट हामी विश्वमा नै यो पछिल्लो ज्ञान र विज्ञान कहाँ पुगेको छ त्यसको प्रत्यक्ष अवलोकन गर्ने र नेपाललाई चाहिँ त्यसको नयाँ शक्तिको एउटा प्रयोगको चाहिँ एउटा राम्रो केन्द्र बनाउने लक्ष्य साथ अहिले हामी अमेरिका आइपुगेका छौँ।
मैले पानी यसरी भरेर राखेको छु, आज आधा भरिएको छ, माथिल्लो भाग खाली छ। हामी बढी खाली भागका बारेमा धेरै कुरा गर्छौँ। यहाँले सकारात्मकताको कमी छ हामीमा भनेर बारम्बार भन्नुभएको छ र आज तल्लो भाग जे जति भरिएको छ त्यसको कुरा गर्ने मेरो चाहना छ। तपाईँलाई मन्जुर छ यो कुरा?
हो, म जहिलेसुकै पनि एउटा गतिको सिद्धान्तमा विश्वास गर्छु। निरन्तर परिवर्तनशीलताको एउटा द्वन्द्वात्मक गतिको चाहिँ परिवर्तनको पक्षधर भएको नाताले संसारमा जहिलेसुकै पनि सकारात्मक, नकारात्मक, पूर्णता, अपूर्णता, अंश र चाहिँ समग्रता हुन्छन् र नेपालमा हामीले जे जति उपलब्धि प्राप्त गरेका छौँ त्यो चाहिँ अत्यन्त प्रशंसनीय छ, उल्लेखनीय छ, तर त्यो पूर्ण छैन।
पूर्ण छैन।
त्यसैले प्राप्त उपलब्धि जो आधा गिलास भरि आधा गिलास खाली मैले संविधान जारी गरेको बेला भनेको थिएँ, आधा गिलासलाई समातेर त्यसलाई भर्दै जाने हामीले प्रयत्न गर्नुपर्छ। सही तरिकाले त्यही हो। प्रसिद्ध एउटा वैज्ञानिकले भनेका पनि थिए, एउटा चाहिँ आशावादी मानिसले भरिएको भाँडो पक्षलाई हेर्छ र एउटा निराशावादी मान्छेले खाली पक्षलाई मात्रै हेर्छ भन्थे। म एउटा आशावादी हुँ, त्यसैले म यो गिलास आधा भरिएको देख्छु र यसलाई भर्नुपर्छ भन्ने मान्यता राख्छु।
तर त्यो गिलास भर्न छाडेर 3 गते असोज 3 मा होला तपाईँकै नेतृत्वमा धेरै लागेर संविधान जारी गरियो, तर यो खाली पाटो जस्तै तपाईँ आफैले बनाएको घर, तपाईँको आफ्नै पार्टी त्यागेर तपाईँ फुत्त निक्लिनुभयो। त्यो एक किसिमको त्यसले दिएको त्यो बिटरनेस र अनमासिटीको एउटा ठुलो रेन्जको खेल चाहिँ समग्र समाजमा राजनीतिमा पर्यो। उथलपुथल गाली गलौज हामीले बारम्बार सुन्यौँ त्यो। अनि तपाईँले भने जस्तो पूर्ण पानीको भागभन्दा अलिक खाली त्यो भागमा पो बढी फेरि खेलियो कि नजाने त गरियो होइन?
होइन, प्राप्त गिलासलाई लिएर म अगाडि बढिराखेको छु तर भर्नुपर्छ भन्ने लागेको छ। केही पुराना साथीहरू चाहिँ जति प्राप्त भयो आधा गिलास, त्यही आधा गिलास नै खाउँ भनेर उहाँहरू लागिरहनु भएको छ। म चाहिँ यो आधा गिलासलाई भरेर जानुपर्छ भनेर भर्ने बाटोमा लागेको छु। आफ्नो दृष्टिकोणको कुरा हो। मलाई लाग्छ म सही बाटोमै छु, जनताले बिस्तारै यो कुरा बुझ्छ।
भरिदो छ यसको मतलब भर्दै जानुपर्छ।
भर्दै जानुपर्छ। भर्नको निम्ति म एउटा विचार, सिद्धान्त, नीति, शक्ति एउटा आर्जित गर्ने अभियानमा म लागेको छु र मैले यो विश्वव्यापी रूपको भ्रमणपछि जुन एउटा नयाँ नयाँ अनुभव र ज्ञानहरू हासिल गर्दैछु, मलाई के लाग्छ भने मेरो बुझाइप्रति झन् मेरो एउटा कन्भिक्सन बढेको छ। मैले आएर युरोप र अमेरिकामा र नेपालमा पनि थुप्रै अर्थशास्त्रीहरू, थुप्रै विचारकहरू, चिन्तकहरू, अगुवाहरू नेपालबाट विदेशमा आएर विभिन्न पेसा व्यवसाय गरेका व्यक्तिहरूसँग अन्तर्क्रिया गरेँ। उहाँहरूसँग अन्तर्क्रियाबाट मैले जुन बाटो नेपालको निम्ति सोचेको छु त्यो बाटो सही छ भन्ने मेरो विश्वास बढेको छ।
हजुर, तपाईँको युरोप भ्रमण फ्याक्ट फाइन्डिङको बारेमा एउटा दस्तावेजै बनोस् भन्ने पनि सम्प्रेषणको अलिकति चाहना र अभिलाषा छ, अलिकति ग्रिड पनि होला हामीमा भइहाल्छ कार्यक्रम बनाउँदा। त्योभन्दा पहिले अलिकति विगत फर्केर नजाउँ भन्दा पनि राष्ट्रसँग हामीले जोडिनुपर्छ। आखिर त्यही राष्ट्रको समृद्धि र सपना बोकेर तपाईँ सबै छोडेर निक्लिनु भएको मान्छे हो। तपाईँलाई अध्ययन गर्न गाह्रो हुन्छ, अध्ययन अध्याताका लागि, विश्लेषणको लागि तपाईँ एउटा ठुलो व्यक्तित्व आफैमा हो, तर तपाईँ राजनीतिमा आएपछि थुप्रै लाञ्छनाहरू भोग्न पनि तपाईँ तयार हुनुपर्छ र हुनु पनि भएको छ। अब चीनको समृद्धि हेर्दै जाँदाखेरि माओ सेतुङले सुरु गरेको त्यो चिनिया क्रान्तिमा माओ सेतुङको नाम ठुलो हुने, अनि त्यहाँ चाहिँ उहाँका शालिगहरू चाहिँ ठुल्ठुलो भएर बढ्दै जाने, समृद्धि बढ्दै जाने। तर नेपालमा तपाईँहरूले सुरु गरेको आन्दोलनले जुन अहिलेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता आदि इत्यादि ल्यायो, जुन जागरण चेतना ल्यायो, तर तपाईँहरू चाहिँ स्थापित नहुने, तपाईँहरूलाई चाहिँ त्यो रिकग्निसन नजाने, अहिलेसम्म पनि कालो झन्डा, कालो टालो के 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 देखिँदै जानुपर्ने, 17,000 तिमीले नै मारेको भनेर निरन्तर भनिरहँदा यो अप्ठ्यारो पाटोको प्रक्षेपण भइरहँदा यसको सेफ ल्यान्डिङ कहाँ हुन्छ भन्ने लाग्छ तपाईँलाई? फेरि खाली गिलासमै हामी आएको हो कि त्यो स्वीकार्नुहुन्छ पहिलेको कालखण्डमा गरिएका ती गल्ती भनौँ या तपाईँको कन्भिक्सन, युद्धकालीन कुराहरू, अलिकति त्यो कुरा गरेपछि हामी अलिकति अन्तर्राष्ट्रिय यहाँको भ्रमणमा फड्को मार्छौँ डाक्टर साहब।
इतिहासमा के हुन्छ भनेदेखि अगुवा मान्छेहरू, अग्रगामी चेतना बोक्ने मान्छेहरूले अलि छिटो विषयवस्तुहरू बुझ्छन्, देख्छन्, परसम्मको देख्छन् र त्यो कुरा अगाडि राख्छन् र धेरै मान्छेले अलिक पछाडि मात्रै बुझ्छन्। त्यसैले नेपालमा हामीले जुन एउटा क्रान्तिको कुरा गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्ने कुरा गऱ्यौँ, संविधान सभाबाट संविधान जारी गर्ने कुरा गऱ्यौँ, धेरै मान्छेलाई त्यो असम्भव लागेको थियो। तर पछि जब हामीले जनयुद्ध, शान्ति प्रक्रिया, संविधान सभा हुँदै जब ती कुरा पुराहरू गऱ्यौँ अनि धेरै मान्छेलाई चाहिँ अलि ठिक हो भन्ने लाग्यो। तर केही मान्छेको चेतना अझै पछि परेका मान्छेहरूले अझै त्यसलाई ग्रहण गर्न समय लाग्छ, त्यसलाई हामी अन्यथा मान्छौँ। इतिहासको विकासको नियम हो। ठुल्ठुला वैज्ञानिक आविष्कारहरू सुरुमा कहाँ चाहिँ मान्छेले स्वीकार गरेको थियो? पृथ्वी गोलो छ भन्ने कुरा कहाँ स्वीकार गरेको थियो? पृथ्वी सूर्यको वरिपरि घुम्छ भन्ने कुरा कहाँ मान्छेले स्वीकार गर्यो? धेरै वर्ष लागेको थियो। त्यसैले यी हामीले प्राप्त गरेका उपलब्धि बुझ्न, ग्रहण गर्न समय लाग्छ। हामी त्यसलाई त्यस्ता अबुझ मान्छेहरूलाई बुझाउँदै हामी जानुपर्छ।
भनेपछि त्यो कालखण्ड जायज थियो भनेर जस्टिफाई गर्नुहुन्छ?
बिल्कुल, नत्र परिवर्तन कसरी हुन्थ्यो? परिवर्तन थियो। संसार महान परिवर्तन क्रान्तिको जग्गामा भएका छन्। अहिले हामी अमेरिका न्युयोर्कमा छौँ। भर्खर अहिले हामी त जर्ज वासिङटनको एउटा शालिग हेरेर आयौँ।
हजुर।
जर्ज वासिङटनले आफै एउटा चाहिँ मुक्तियोद्धा थिए उनी। 1776मा जब अमेरिका मुक्त भयो, नेपालमा त्यति बेला पृथ्वीनारायण शाहको नेतृत्वमा भीमसेन थापाहरूसम्मको जुन कालखण्ड हाम्रा पुर्खाहरूको पालामा नेपालको पनि त्यहाँ एकीकरण भइरहेको थियो भने एउटै एउटै त्यस्तो कालखण्ड थियो। र त्यति बेला चाहिँ दसौँ लाख मान्छे मरेका थिए र त्यसैको जगमा नै अमेरिका बनेको थियो। त्यसैले संसारमा कुनै पनि ठुलो परिवर्तन क्रान्ति बिना संसार अगाडि बढेको छैन।
सो ध्वंस पछाडि निर्माण हुन्छ भन्ने
त्यसबाट चाहिँ हामीले लेसन लिनुपर्छ र नेपालको अहिले आम नियमै त्यही, ध्वंस हुँदै फेरि निर्माण हुँदै, ध्वंस हुँदै निर्माण हुँदै अगाडि बढ्ने इतिहासको नियम निरन्तर भइरहेको।
के निरन्तर भइ नै रहन्छ?
विश्व ब्रह्माण्डै भन्नुहोस् न, एउटा बिग ब्याङ भनिन्छ, ठुलो महान धमाका, एउटा चाहिँ त्यत्रो जुन एनर्जी जुन शक्ति थियो त्यो शक्ति नै ठुलो एउटा पदार्थमा त्यो एउटा परिणत भयो, त्यो विश्व ब्रह्माण्ड तयार भयो।
जी।
र अहिले चाहिँ 13.5 अर्ब, 13.7 अर्ब वर्ष चाहिँ ब्रह्माण्डको उत्पत्ति भयो भनिन्छ। र अरू फेरि अर्बौँ वर्षपछि फेरि यो त्यो फेरि एउटा चाहिँ सानो बिन्दुमा त्यो खुम्चिन पुग्छ र पछि फेरि अरबौँ वर्षपछि फेरि यो चाहिँ फैलिन्छ। यो फैलने खुम्चने फैलने खुम्ने विश्व ब्रह्माण्ड भइरहेको छ। यो त इतिहासले पुष्टि गरिरहेको छ। यो समाज विकासको र इतिहासको नियमै त्यही हो।
तर त्यो कालखण्डमा जुन एउटा दोस्रो जनआन्दोलन यहाँहरूले नेतृत्व गर्नुभयो, बाध्य भएर सबै दलहरू आए, तर अब अहिलेको सिनारीमा हेर्दाखेरि 2/3 सरकार नेपालमा छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू भर्खर जाँदै हुनुहोला, अहिले एयरपोर्टतिर जाँदै गरेको तस्बिरहरू सार्वजनिक भएको छ। अहिले हाम्रो समाज यति फ्रेजाइल छ डाक्टर साहब, कोही एकजना नेता आउने साथ यहाँ पनि चकनाचुर, उहाँ जसरी फाटो, उहाँ जसरी चिरा पर्छ, यहाँ पनि त्यही तरङ्ग र चिराहरू पर्छन्। जसरी तपाईँलाई केही कालो टालो देखाइयो भनेको छ, उहाँका विरुद्धमा पनि देख्नु भएन, ठुलो लिनुहुन्न।
र मैले त देखिनँ, केही मान्छेले त्यसलाई ठुलो इस्यु गर्न आवश्यक छैन।
तर यहाँ पनि वर्तमान प्रधानमन्त्रीज्यूलाई पनि केही टालो देखाइयो भन्ने कुरा आफ्नो ठाउँमा छ।
त्यो राम्रो होइन, त्यो राम्रो होइन।
तर
यहाँ विदेशमा हामी प्रधानमन्त्री आउँदा आउनु कुनै पार्टीको व्यक्ति नआएर देशको चाहिँ एउटा कार्यकारी प्रमुख आउनुभएको छ, उहाँलाई त्यसो गर्नु उपयुक्त होइन।
देशको प्रधानमन्त्री आएको तर त्यही प्रधानमन्त्रीले जो तपाईँले बनाएको पहिलेको पार्टी माओवादी केन्द्रसँग मर्ज भएर अहिले नेकपा बनेको छ, उहाँ स्वयंले बारम्बार यहाँ हामीसँग भन्नुभएको छ, धेरैमा भन्नुभएको छ कि 17,000 मारिएको त्यो विद्रोह चाहिँ जायज थिएन भनेर अझै भनिरहने र त्यसको चाहिँ स्वामित्व नलिने तर उहाँसँग जोडिए सत्ता सञ्चालन गर्ने त्यो प्रवृत्ति छ नि, त्यसलाई अलिकति भनिदिनुहोस्, त्यसपछि हामी अगाडि बढ्छौँ।
अरे हेर्नुहोस्, यो मान्छे कति मान्छे इतिहासमा मरे भनेर त्यसले गिजे ल्याउनुको अर्थ होइन।
हजुर
इतिहासमा हेर्नुहोस्, मलाई आज तपाईँहरूले बताइदिनुहोस् यो तपाईँको संचार माध्यम मार्फत, संसारमा आज 200 भन्दा बढी देश छन्, मलाई एउटा देशको नाम लिइदिनुहोस् जुन देशको इतिहासमा क्रान्ति परिवर्तन सङ्घर्षमा मान्छेको ज्यान नगएको एउटा देशको नाम मलाई बताइदिनुहोस्। अनि म ती मान्छेहरूसँग तर्क गर्न तयार। त्यस्ता अबुझ कुराहरूलाई पटक पटक चाहिँ दोहोऱ्याएर भ्रम छर्ने मान्छेहरू अत्यन्त अज्ञानी अबुझ मान्छे हुन्, तिनको भ्रममा हामी पर्नु हुँदैन। इतिहास भनेको महान सङ्घर्षकै बिचबाट अगाडि बढ्छ, महान शहीदको बलिदानबाट नै इतिहास अगाडि बढेको हुन्छ। नेपालमा पनि यो लखन थापादेखि गङ्गालालहरू हुँदै माओवादी जनयुद्धसम्म जो हजारौँ व्यक्तिहरूको बलिदान भयो, त्यसैको जगमा नेपाल राज्य बन्यो, यो लोकतन्त्र प्राप्त भयो।
हजुर।
हामी त्यसमा गर्व गर्छौँ। अब हामी अगाडि जानुपर्छ र पुरानोहरू कुरा कोट्याएर देशलाई चाहिँ फेरि नकारात्मक दिशातिर लिएर जाने प्रयत्न कसैले गर्नु हुँदैन।
अब लान्छनाहरूको पहाडकै क्रममा तपाईँलाई प्रारम्भदेखि अहिलेसम्म भारत परस्त पनि भनेर बारम्बार भनेको छ, त्यसो भन्नुको कारण के होला? यही थलोमा मैले 4 वर्ष अगाडि प्राध्यापक एसटी मुनिसँग पनि वार्ता गरेको थिएँ र यहाँहरूको निकटताको बारेमा गिरिजाप्रसाद कोइराला हजुरको या मानुषीसम्मको एउटा व्यक्तिगत सम्बन्धको बारेमा उहाँले धेरै भन्नुभएको, तर यो रोटीबेटीको सम्बन्ध धेरै भन्नुहुन्छ प्राध्यापक मुनिले। अब त्यो सम्बन्धकै आधारमा तपाईँलाई त्यस्तो आरोप लगाइयो हो कि के हो, एउटा के फेसन चलिरहेको छ यो?
म यो बारे चर्चै गर्न जाने, त्यो बडा आयात वाहियात मान्छेहरूका कुराहरू, एउटा सामान्य कमन सेन्स नभएका मान्छेको कुरा हुन्, एउटा दिमाग सन्तुलन नभएका मान्छेको कुरा हुन्, त्यसमा म समय खर्च गर्न चाहन्न। इतिहास, मेरो इतिहास, जीवनको इतिहास खुला छ, इतिहासले त्यसको चाहिँ पुष्टि गर्छ। बाबुराम भट्टराई यो सबै सुख शैली सब खोज छोडेर किन देश र जनताको निम्ति लाग्यो र मर्यो भन्ने कुरा भोलि इतिहासले स्थापित गर्छ। ती मान्छे जसले त्यस्ता कुराहरू भोलि ती पछुताउनुपर्छ र इतिहासमा ती पात्र कलङ्कित हुन्छन्।
हजुर
बाबुराम भट्टराईले मानव जातिको निम्ति जे काम गरेर जान्छ त्यसको इतिहासले सम्मान गर्छ, त्यसमा म ढुक्क छु। त्यसले यस्ता विषय चाहिँ कृपया नकोट्याइदिनु होला र यस्ता नकारात्मक सोच र एउटा ध्वंसात्मक सोच राख्ने मान्छेहरूलाई महत्त्व दिनु पनि हुँदैन।
हजुर,
सञ्चार माध्यमले पनि त्यसमा चाहिँ ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु।
धन्यवाद। र अब पछिल्लो कालखण्डमा निश्चित रूपमा तपाईँ युरोपको यात्रा सकेर यहाँ आउनुभएको छ। धेरै रमाइला स्मरणहरू मैले पढेको छु, पिज्जा खाँदै गरेका युरोपका देशहरूमा घुमेका प्रसङ्गहरू, सबैले तपाईँमाथि राखेका भरोसा र तपाईँले नेपालसँग जोडिँदा जब कार्यकारी तपाईँ प्रधानमन्त्री रहनुभएको बेलामा नियतले होइन कि टेक्निकली मैले यसो गरेको भए हुन्थ्यो भनेर लाग्ने एक दुईवटा केही माइनर ब्लन्डरहरू त्यस्तो केही छ जसलाई तपाईँले आत्मसात गर्न सक्नुहुन्छ, यसो गरेको भए हुन्थ्यो लाग्छ नि?
मलाई त्यसो होइन, मलाई त्यस्तो लाग्दैन। त्यति बेला म प्रधानमन्त्री भएको बेला मुख्यतः सेना समायोजन गर्नुपर्थ्यो, दुईटा सेना थिए, त्यसले एउटा बनाउनु पर्थ्यो, मैले बनाएँ।
हजुर,
र संविधान निर्माणमा मैले भूमिका खेल्नु पर्थ्यो, मैले निरन्तर प्रयत्न गरेँ। तर चाहिँ एउटा चाहिँ तत्त्व जसले संविधान सभाबाट संविधान बनाउन चाहँदैन थियो, त्यसको विरोधी थियो, त्यसले चाहिँ सर्वोच्च अदालतलाई उचालेर एकदम अनधिकृत ढङ्गले संविधान सभाले विघटन गराउने काम चाहिँ त्यो तत्त्वले गर्यो। त्यसमा मलाई चाहिँ बडो एउटा दुःख लाग्छ।
त्यो तत्त्व के हो भन्न मिल्छ अलिकति? हाम्रो
त्यसो भएको हुनाले मैले गल्ती गरेँ भने मलाई लाग्दैन।
केही गल्ती भएको छैन तपाईँबाट निश्चित रूपमा।
त्यो संविधान सभा नचाहने त सबैले ठुलो शक्ति थियो नि त।
हजुर,
आखिर हामी त्यसको निम्ति त्यत्रो सङ्घर्ष गर्नु परेको थियो। जसले आज त्यत्रो मान्छेको चाहिँ हत्या भयो भन्छन्, त्यसले बताइदिनु पर्यो, त्यसले सुरुमै संविधान सभा मानेको भए सायद एकजनाको मान्छेको पनि रगत बग्दैन थियो कि। त्यो तिनै मान्छेहरूले यो सर्वोच्च अदालत मार्फत चाहिँ संविधान सभालाई विघटन गराए।
हो,
यो चाहिँ एउटा दुःखद परिघटना थियो। फेरि पनि मैले चाहिँ फेरि त्याग गरेर प्रधानमन्त्री पद छोडेर भए पनि फेरि संविधान सभाको निर्वाचन हुने वातावरण मैले बनाएँ र अन्ततः संवाद समितिको सभापतिको नाताले, संवैधानिक समितिको नाताले मैले संविधानको निर्माण गर्ने भूमिका निर्वाह गरेँ। त्यसमा मलाई गर्व छ
सबै ती कामहरूप्रति तपाईँलाई गर्व छ।
बिल्कुल। नत्र भनेदेखि यो संविधान सभा भन्ने कुरा नै इतिहासको गर्तमा हराइसकेको थियो। हामीले नै, मैले नै 46 सालमा बढी उठाएँ, त्यति बेला म एक्लै थिएँ। पछि माओवादी पार्टीभित्र त्यो विषय उठाउँदा धेरै साथीलाई बुझ्न सक्नुभएको थिएन। अहिले देशको एजेन्डा बन्यो, संविधान सभाबाट संविधान बन्यो, यो त ठुलो इतिहास भयो नि त, मलाई ठुलो गर्व छ।
अब त्यो कालखण्डलाई, राजनैतिक कालखण्डलाई हेर्दाखेरि परिमार्जित रूपमा यो क्षणसम्म ल्याउनमा तात्कालिक माओवादीमा रहँदा भित्र जंगलमा या सदनमा जहाँ आउँदा पनि तपाईँको भूमिकालाई सबैले स्वीकारेको निश्चित रूपमा छ। तर पछिल्लो कालखण्डमा तपाईँले देखाउनु भएको आभासहरू, हताशाहरूले कतै अलिकति विग्रह ल्याएको हो कि भन्ने आम मानिसमा परेको छ। र यहाँले वैचारिक रूपमा स्पष्टताका साथ भन्नुभएको छ, अबको युगमा तात्कालिक रूपमा हामीले फलो गरेको त्यो माओवादका कुराहरू, स्टालिनवादका कुरा, लेनिनवादको च्याप्टर सकियो, अब मार्क्सिजमको आधारबाट अगाडि जानुपर्छ भनिरहेको अवस्थामा तपाईँले नेतृत्व गर्नुभएको वर्तमान पार्टीमा अब के वाद कसरी जान्छ, दाहिने देब्रे मध्य कहाँ जान्छ, अलिकति विचारको कुरा बताइदिनुहोस् न।
विचार, नीति, सिद्धान्त भनेको मान्छेले आविष्कार गर्ने हो। मान्छे विश्व ब्रह्माण्ड पहिले उत्पत्ति भयो, मानव समाज उत्पत्ति भयो, मानवको चेतना उत्पत्ति भयो, त्यसपछि विचारको उत्पत्ति भयो। यसरी चाहिँ यो प्रक्रिया अगाडि बढ्छ। त्यसैले हिजो 20औं शताब्दीमा अथवा 18औं 19औं शताब्दीमा जुन विचार आविष्कार भएका थिए तिनको हामीले प्रयोग गऱ्यौँ र संसारमा अहिले ज्ञान र विज्ञान यति उत्पादन भइरहेको छ, विज्ञान प्रविधि यति विकास भएको छ, उत्पादन प्रणाली र श्रम प्रणालीको यति नयाँ नयाँ रूपहरू आएका छन्, त्यसको सन्दर्भमा हामीले हाम्रो विचारलाई पनि विकास गर्नुपर्छ। त्यसैले पुँजीवाद र साम्यवादका जुन दुईटा ध्रुवको रूपमा हिजो 20औं शताब्दीमा शीतयुद्धको अवस्था चाहिँ रह्यो र एउटा चाहिँ बजारलाई नै सबै थोक छोडिदिने, व्यक्तिगत निजी स्वतन्त्रता र लोभमा सबै थोक छोडिदिएपछि स्वतः विकास हुन्छ, परिवर्तन हुन्छ भन्ने पुँजीवादी विचार र राज्यले सबै कुरा नियन्त्रणमा लिएर मात्रै विकास हुन्छ भन्ने साम्यवादी विचार, यी दुईटैका प्रयोग देखियो र दुईटैको सीमा देखा पर्यो।
हजुर, नियन्त्रण गर्नुपर्छ।
र अहिले हामी नेपाललाई होइन असफलमा भन्दैन, त्यो आंशिक रूपमा सफल भए, आंशिक रूपमा त्यो असफल भए।
दुवै धारा असफल भएको डाक्टर साहब। ओके,
अब हामी नेपालमा जुन एउटा नयाँ युगमा प्रवेश गरेका छौँ, हामी छिटोभन्दा छिटो विकास समृद्धि चाहन्छौँ। विकास र समृद्धिको प्रतिफल नेपालका सबै जाति जनजाति, महिला, दलित सबैले हामी पुर्याउन चाहन्छौँ, अर्थात् एउटा समावेशी समृद्धि हामी, इन्क्लुसिभ डेभलपमेन्ट हामी चाहन्छौँ। त्यसको निम्ति पछिल्लो ज्ञान र विज्ञानमा चढेर बढेर अगाडि जानुपर्छ भन्ने मान्यता अनुसार हामी चाहिँ व्यक्तिको स्वतन्त्रता र बजारको पनि भूमिका हुने र समाज र राज्यको पनि भूमिका हुने एउटा उच्च स्तरको एउटा नयाँ विकासको मोडेल तयार गर्ने पक्षमा हामी छौँ र त्यसलाई हामीले चाहिँ एउटा समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित नयाँ प्रकारको समाजवादी विचार भनेर चाहिँ हामीले चाहिँ संश्लेषण गरेका छौँ।
हजुर, त्यो त एकदमै अहिलेको विश्वमा मध्यमार्गी भयो नि त, होइन? चेतना र अवधारणा अग्रगामी।
मध्यको भन्ने नि यो त अग्रगामी विचार भयो, त माथि उठेको विचार हो। मैले आएर यहाँ विश्वमा पनि आज थुप्रैसँग कुरा गरेँ।
हजुर, हेर्नु
अहिले म नयाँ स्कुलको यो कोठामा बसेर तपाईँसँग कुरा गर्दैछु।
यो ब्रान्ड हो।
केही समय पहिले मात्रै यहाँ एकजना चर्चित यहाँका प्राध्यापकसँग मेरो चाहिँ कुराकानी भयो, उहाँहरूको पनि मैले त्यही नै पाएँ।
सायद जेफ्री स्याक्ससँग भेट्नुभयो होला तपाईँ।
संसारमा एउटा नयाँ विचारको कुरा यहाँ राजनीति शास्त्रका प्राध्यापकसँग मेरो भर्खर कुरा भयो।
हजुर हजुर
हिजो मेरो चाहिँ यो नोबेल पुरस्कार विजेता जोसेफ स्टिग्लिज अर्थशास्त्रीसँग मेरो कुराकानी भयो। सँगसँगै चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट दिगो विकासका प्रणेता जियोफ्री साक्ससँग मेरो कुराकानी भयो र अन्य थुप्रै मेरा प्राध्यापकहरूसँग चाहिँ यहाँ मैले युरोपका विभिन्न ठाउँमा, अमेरिकाका विभिन्न ठाउँमा भेट गरेँ।
हजुर, कुरा
त्यसो गर्दा सबैले अहिले पुँजीवाद पनि सङ्कटमा छ, जुन चाहिँ अमेरिकामा त्यो देखिराखिएको छ, साम्यवाद त रुस र चीन लगायतका ठाउँमा त्यो हिजोदेखि देखिएको छ।
हजुर हो नि,
त्यसले एउटा नयाँ विचारको खोजी संसारमा भइरहेको मैले पाउँछु र नेपालमा मलाई खुसी र गर्व के छ भने यो विश्वको सबभन्दा अघिल्लो चेतना नेपाल जस्तो पिछडिएको ठाउँबाट पनि हामीले ग्रहण गरेछौँ र त्यसलाई लागू गर्ने विकास गर्ने प्रयत्न गरेको थियो।
ग्रहण गरेछ।
मलाई त गर्व पो भइरहेको छ।
त्यो दुईटा शब्द बडो गजबले तपाईँले इमर्ज गरेर ल्याउनु भएको छ। एउटा हलाल क्रान्ति भनेर धेरै ठाउँ भन्नुभएको छ, माथि माथि मात्रै कोतरिएको, इनडेप्थ चाहिँ गइसकेको छैन है हाम्रो क्रान्ति। त्यो सम्भावना के भयो भने प्रतिक्रान्तिको सम्भावना जहिले पनि रहिरह्यो नि त, रिग्रेसिभ फोर्सहरू उठ्ने हो कि भन्ने चेतना र त्यो संशय तपाईँबाट पनि मैले बारम्बार सुन्ने गरेको छु। र अर्को तपाईँले राम राज्यको परिकल्पना भनेर कन्ट्राडिक्टरी भन्नुभएको छ कि त्यो अहिलेको क्रान्ति चाहिँ सतहमा मात्रै भएको त फेरि अर्को क्रान्ति
होइन, हलाल क्रान्ति भनेको अंश अंश क्रान्ति होइन। हलाल भनेको चाहिँ काटिन्छ तर अंश उसलाई चाहिँ के भन्छ भनेदेखि झट्का भनेको एउटै झट्कामा काट्ने, एउटा मुस्लिमहरूको चाहिँ बोका काट्ने एउटा तरिका हुन्छ। हलाल भनेको रेटेर रेटेर बिस्तारै बिस्तारै गरेर काट्ने हुन्छ। हाम्रो नेपालको क्रान्ति चाहिँ त भयो तर रेटेर भयो। यो 7 सालमा अलिकति रेटियो, 46 47मा अलिकति रेटियो, 52 62मा अलिकति रेटियो, यस्तो रेटियोको हुनाले ढिलो भयो भनेर मैले भनेको।
अलिकति भयो
अन्त चाहिँ झट्का जस्तो अमेरिकामा एकैचोटि चाहिँ यो स्वतन्त्रता सङ्ग्राम भयो, झट्कामा क्रान्ति हो। फ्रान्समा एकैचोटि राजतन्त्रलाई चाहिँ अन्त्य गरियो, झट्कामा राजतन्त्र हो। त्यसर्थ मैले हाम्रो अलिकति ढिलो भयो, त्यसर्थ हाम्रो क्रान्ति हलाल क्रान्ति भनेको मैले यसलाई चाहिँ फेरि यसो क्रान्ति भएन भने है, त्यो ढिलो भएको कारण त्यो, त्यसरी बुझ्नुपर्छ भनेर मैले जनतालाई बुझाएको।
भन्ने होइन। अब अहिले लामो काल हामी बसेको जहाँबाट हामी सम्प्रेषण निर्माण गर्छौँ, प्रसारण गर्छौँ। अब तपाईँले अमेरिकाकै प्रसङ्ग ल्याइहाल्नुभयो। अब हलाल क्रान्ति नभएर यो चाहिँ पुरै काटेर पूर्ण क्रान्ति हो, यहाँ चाहिँ पुरै लोकतन्त्र छ भने जसरी भन्नुभयो, तपाईँको फ्याक्ट फाइन्डिङ के हो अलिकति मलाई रेट्दैछु।
होइन, फेरि तपाईँले बुझ्नुभयो होइन, रेटियोको यो हामीले ढिलो गरेर रेटियो, अरूले एउटै झट्कामा गरे, हामीले 3-4 चोटि लगाएर रेटेर चाहिँ टुङ्गायौँ भने कि होइन।
के रेट्न बाँकी छ अझै? त्यसो भए रेट्नुभयो, रेट्नुभयो।
रेट्यौँ हामीले 7 सालमा, 46 सालमा, 62 63मा आएर 72 सालको संविधान बनाएपछि त्यो पुरा भयो, छिर्न लियो त्यसपछि। अब त्यही हाम्रो यति समय लाग्यो भने हो क्रान्ति भएन भने कस्तो नबुझिहाल्छ तपाईँ।
हजुर बुझेँ मैले,
हलाल भनेको चाहिँ काट्ने भने हो क्या, रेटेर काटेर चाहिँ मासु खाने, नत्र नमरेका मासु खाने हो।
काट्ने हो, काट्ने चाहिँ काटे हो, तर तह तह गरेर काट्ने। अब अलिकति फ्याक्ट फाइन्डिङ जुन अलिकति सम्प्रेषणमा तपाईँसँग वार्तामा हामीलाई अलिकति लालच के छ भने तपाईँले युरोप घुम्नुभयो, सारा देशहरू घुमेर आउनुभयो। अब तपाईँको फ्याक्ट फाइन्डिङ हामीलाई बताइदिनु सम्प्रेषण मार्फत कि अहिलेको मोडल सबै कुरा छ मुलुकमा, संघीयता छ, धर्मनिरपेक्षता छ, तर फङ्सनिङ कहीँ नभएको हो कि अब के गर्दा चाहिँ कुन सम्बन्ध राज्य व्यवस्था कसरी जान सकिँदो रहेछ, अलिकति यो फ्याक्ट फाइन्डिङ चाहिँ अलिकति बताइदिनुहोस् न।
एउटा दुईटा कुरा अहिले म यहाँभन्दा पनि नेपालबाटै आँखाबाट म तपाईँलाई बताइन चाहन्छु।
त्यहाँबाट हेर्दै
हामीले नेपालमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष, समावेशी लोकतन्त्र सहित जुन संविधान बनायौँ, यो चाहिँ अत्यन्त गौरवशाली कुरा हो, ठुलो एउटा उपलब्धि हो, त्यसमा हामी गर्व गर्नुपर्छ। तर त्यसमा केही अपूर्णताहरू छन्। मैले संविधान बनाउने क्रममा नै सहमति हुन्, किन यो त सहमतिले बनाउनु पर्यो, एउटै पार्टीको चाहिँ दुई तिहाई बहुमत थिएन, अरूसँग सम्झौता गर्दा कहीँ कुरा छोड्नु पर्यो। त्यसो गर्दा चाहिँ एउटा के भने राज्यको शासकीय स्वरूप जो प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र समानुपातिक सम्पूर्ण समानुपातिक संसद हुनुपर्थ्यो, त्यो बनाउन सकिएन, त्यो एउटा अपूर्ण रह्यो। दोस्रो, नेपालको राज्यलाई सङ्घीय पुनर्संरचना गर्दा संविधान सभाको राज्य पुनर्संरचना समिति र अन्तरिम संविधान बमोजिम बनेको राज्य पुनर्संरचना आयोगले जुन 10% प्रदेशको जुन मोडेलको कुरा गरेको थियो त्यो गराउन सकिएन। हामीले 7 प्रदेश मात्रै गर्दाखेरि चाहिँ कैयौँ प्रदेशहरू चाहिँ कोही गाभिएका कोही काटिएका यस्तो खालको बन्नु पुग्यो र त्यहाँ अहिले पनि केही असन्तुष्टि बाँकी छ, त्यो अपुरो भयो भन्ने हो। र तेस्रो कुरा चाहिँ केही महिलाका, दलितका लगायतका, तेस्रो लिङ्गी लगायतका नागरिकता आदिका सम्बन्धमा चाहिँ अझै बराबरीको अधिकार चाहिँ प्रत्याभूति हुन सकेको छैन, त्यो अपूर्णता हो। तर यी कुरालाई चाहिँ संविधान संशोधन गरेर पूर्णता दिन सकिन्छ भन्ने मेरो मान्यता हो। त्यसै भएको हुनाले त्यसमा टेकेर हामी अगाडि जानुपर्छ।
र हाम्रो देशमा एउटा दृष्टिकोण के छ भने यो संविधान संशोधनै गर्न हुँदैन भन्ने खालको एउटा दृष्टिकोण छ भने अर्को यो संविधानै मान्दैनौँ भन्ने यो दुईटै अतिवादी सोच हो भन्छु मैले। त्यसैले यो संविधानमा मूलतै ठिक छ, तर यसका अपूर्णताहरूलाई चाहिँ संविधान संशोधन गरेर पूर्ण गर्नुपर्छ।
हजुर, के के छुटेको छ पुरा गर्दै लानुपर्छ, त्यही गर्ने सिद्ध हो।
त्यो चाहिँ सही बाटो हो र त्यसरी समाज चाहिँ अगाडि बढाउनुपर्छ र नेपाललाई एउटा शान्ति स्थापना गरेर विकास र समृद्धिको दिशामा लानुपर्छ भन्ने मेरो दृष्टिकोण हो।
एब्सोल्युटली। अब युरोप घुमेर आउनुभयो, अब युरोपको उदारवाद त्यति बेला तपाईँको वास्लाभ हाभेलदेखि लेख वालेसाकै कुरा गर्ने हो भने पनि एक चरणको उदारवादको अभ्युदय भएको, पछि फेरि पोलराइजेसनको क्रम सुरु भयो। अब अहिले नवउदारवाद हेर्दा पनि अब अहिले संसारको अलिकति मैले पोलिटिकल ग्राफ पढ्दाखेरि अब यो कहिले लेफ्ट लिनिङ हुने, कहिले राइट विङ्गरहरूको एक किसिमको नेसनलिस्ट, ब्लाइन्ड नेसनलिस्टहरूको सरकार बन्ने क्रम छ। जस्तै अमेरिकामा पनि हेर्नुभयो भने डोनाल्ड ट्रम्पले कन्भिन्स मात्रै होइन, प्रोभोक गरेर एउटा स्वत सर्वोच्चवादी सरकार स्थापना भएको अवस्था छ। तपाईँको अस्ट्रियाको सिचुएसन हेर्नुभयो भने पनि केही देशहरूमा त्यो खालको प्रोभोकेसन छ भने अर्कोतिर हेर्नुहुन्छ भने फेरि फ्रान्स जस्तो राज्यमा एकजना प्रशासक, कुशल प्रशासक इमानुएल माक्रोनले जित्नु। अब उत्तरतिर तपाईँको क्यानाडाको स्थिति हेर्नु, जस्टिन ट्रुडोको एउटा लिबरल सरकार। यो अवस्थामा तपाईँले यो कालखण्डलाई नेपालमा कस्तो राज्य प्रणाली स्थापित गरेर त्यो मोडलहरूलाई चाहिँ म रूपान्तरित गर्छु भनेर केही सपनाको पाटोहरू सङ्गालेर जानुहुन्छ यसपालिको यात्रामा? के छ फ्याक्ट फाइन्डिङ?
हो, म तपाईँले भने जस्तै म युरोपमा रुसदेखि फ्रान्स र जर्मनी, इटली हुँदै विभिन्न देशमा, स्विडेन लगायत विभिन्न देशमा पुगेँ र अमेरिकामा पनि हामी यहाँबाट टेक्सास, मिनेसोटा, क्यालिफोर्निया हुँदै अहिले हामी न्युयोर्क आइपुगेका छौँ। यसै सबै ठाउँमा हेर्दाखेरि मैले के पाउँछु भने एउटा वैकल्पिक राजनीतिको खोजी संसारमा भइरहेको छ। यो उदारवाद पनि सङ्कटमा छ र यो राज्य केन्द्रित जुन साम्यवाद हो त्यो पनि सङ्कटमा छ र त्योभन्दा अगाडि बढेको विचारको खोजी संसारमा भइरहेको मैले पाउँछु। र त्यही क्रममा यही खोज्ने क्रममा एक सुरुमा चाहिँ त बनी बनाऊ चिज त बन्दैन, त्यसले गर्दा कहीँ चाहिँ चरम एउटा दक्षिणपन्थी प्रकारको विकल्प पनि आइरहेछ र कतिपय ठाउँमा चाहिँ अग्रगामी प्रगतिशील विकल्प पनि आइरहेछ।
भन्दैन।
तर केही समय चाहिँ यस्तै परीक्षण हुँदै गएर अन्तत अग्रगामी प्रगतिशील विकल्प नै आउँछ भन्ने मलाई लाग्छ। नेपालमा हामीले ल्याउन खोजेको चाहिँ एउटा दक्षिणपन्थी विकल्प होइन, अग्रगामी प्रगतिशील अगाडि बढेको एउटा नयाँ प्रकारको एउटा समाजवादी विकल्प हामीले खोज्नुपर्छ भन्ने मेरो मान्यता हो।
तर नेपालकै कन्टेक्स्टमा अवगति फर्किँदाखेरि यही कसीमा हामी जाँच्दाखेरि अहिलेको वर्तमान दुई तिहाई सरकारले इम्पोज गरेका केही कुराहरूले अग्रगमन होइन पश्चगमनको पक्ष पोषण गरेको देखिन्छ। हजुरलाई उदाहरणकै लागि भन्नुपर्दा राष्ट्रिय पोसाकको घोषणा, दौरा सुरुवाल अनिवार्यको कुराहरू र जाति जनजातिले चाहिँ गाई काटेर खाँदाखेरि यति लाग्छ भनेर कानुन बनाएका कुराहरू, धर्म निरपेक्षताको मर्ममाथि निरन्तर प्रहार भएको पछिल्लो कालखण्डको पनि हामीले देखिरहेका छौँ। यसलाई कसरी लिनुहुन्छ? अलिकति जोड्दा नेपालको
हो, यो कस्तो भने संविधान बनाउने क्रममा हामीले सम्झौतामा संविधान बनाउनु पर्यो। अब हामी एकदम अग्रगामी प्रगतिशील पूर्ण रूपले संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशी लोकतन्त्रलाई पूर्ण रूपले अभिव्यक्त गर्ने संविधान हामी बनाउन चाहन्थ्यौँ। तर अहिले सत्तामा भएका र बाहिरमा पनि भएका केही शक्तिहरू चाहिँ यी कुराहरू चाहिँ रुचाउँदैनथे। त्यसो गरेर हामीले सम्झौता गर्दा अलिकति सन्ध्या प्रकारको भाषा, दोहोरो अर्थ लाग्ने भाषा पनि त्यहाँ राख्नु पर्यो। र अहिले सत्तामा पुगेका मान्छेहरूले चाहिँ फेरि त्यो चाहिँ त्यसको चाहिँ दुरुपयोग गरेर अथवा धर्मनिरपेक्षता भन्ने शब्द जुन संविधानमा छ र त्यसको जुन नोट राखिएको छ त्यसको गलत व्याख्या गरेर एउटा खास विशेष धर्मलाई मात्रै मान्ने भन्ने अर्थमा कतिपय गतिविधि गराउने, कानुन बनाउने जुन गर्न खोजेका देखिएको छ त्यो सही होइन।
हजुर,
धर्मनिरपेक्षता भनेको व्यक्तिका धर्म भनेको व्यक्तिको निजी स्वतन्त्रताको कुरा, सबै धर्मलाई हामीले समान व्यवहार गर्नुपर्छ। व्यक्ति धर्म मान्न पनि पाउँछ, नमान्नु पनि पाउँछ, तर राज्यले दखल गर्नु हुँदैन भन्ने धर्मनिरपेक्षताको अर्थ हो भन्ने त्यसको अर्थ हो।
राज्यको आफ्नो धर्म हुनु हुँदैन भन्ने।
त्यसैले चाहिँ कुनै धर्मलाई काखा पाखा गर्ने नभएको व्यवहार राज्यले गर्नु हुँदैन। त्यसरी नै महिलाहरूका, दलितहरूका, तेस्रो लिङ्गीहरूका अधिकारहरू पनि अलिकति कुण्ठित हुने गरी जुन नयाँ कानुन बनेका कुरा आइरहेको छ। अहिले महिलाहरूमाथि देशमा जुन खालको उत्पीडन, बलात्कार घटना घटिरहेका छन्, सरकार उदासीन देखिएको, सुरक्षा यन्त्रहरू नै मुछिएको भन्ने जुन कुरा आएको छ, यसले चाहिँ सरकारको छवि राम्रो बनाएको छैन।
हजुर,
र दुई तिहाई प्राप्त सरकारले छोटो अवधिमा जुन प्रकारको एउटा प्रगतिशील जनपक्ष छवि निर्माण गर्न सक्नु पर्थ्यो त्यो गर्न नसक्नु चाहिँ दुःखद विषय हो।
अहिले अमेरिकामै रहनुभएका प्रधानमन्त्री भर्खर अहिले एयरपोर्टतिर जाँदै गरेको तस्बिरहरू सार्वजनिक भएको छ। महासभामा सम्बोधन गरेर जाने क्रममा केही सञ्चारकर्मीहरूसँग वार्तालापमा उहाँले भन्नुभयो कि निर्मलाको हत्यारा पत्ता लाग्न 12 वर्ष पनि लाग्न सक्छ भनेर एउटा भन्नुभयो र सञ्चारकर्मीहरूलाई प्रति प्रश्न गर्दै हामीलाई उहाँले के पनि भन्नुभयो भने तपाईँहरूकै अमेरिकामा पनि त पूर्व राष्ट्रपतिको हत्यारालाई अझसम्म पत्ता लागेको छैन नि, भन्ने भनाइले जनतालाई आश्वस्त पार्दैन होला नि, होइन? उहाँको त्यो भनाइले कसरी लिन यो कुरा?
अब मैले यो भनेको त मैले उहाँले बोलेको त सुनिनँ, अखबारमा आयो राज्यको कार्यकारी प्रमुख हुने व्यक्तिले यस्तो प्रकारको अभिव्यक्ति नदिएको भए राम्रो हुन्थ्यो, कुन सन्दर्भमा उहाँले भन्नुभयो।
हजुर हजुर,
हामीले सरकारको दायित्व लिने भनेको त सम्पूर्ण जनताको चाहिँ सुरक्षाको चाहिँ दायित्व लिने हो, गार्जियनसिपले अभिभावकत्व स्वीकार गर्ने कुरा हो।
एक्ज्याक्टली, गार्जियनसिप पनि त हो नि। एब्सोल्युटली हो नि,
त्यसैले त्यस्ता विषयहरू त्यस्तो अभिव्यक्ति दिनु हुँदैन थियो भन्ने मलाई लाग्छ। फेरि पनि उहाँहरूलाई 4-5 वर्षको निम्ति सरकार जनताले चुनेको छ, एक वर्ष त उहाँहरूको त्यति फलदायी जस्तो भइरहेको छैन।
हो हजुर।
यसबाट पाठ सिकेर उहाँले आफ्नो गतिविधिलाई चाहिँ सच्याउनु भयो भने राम्रै हुन्छ। अब हामी आशा गरौँ। अब आशा उहाँले आशा अनुरूप गर्न सक्नु भएन भने लोकतन्त्रमा त फेरि कुनै पनि कुराको विकल्प हुन्छ, उहाँहरूको विकल्प जनताले खोज्छ फेरि भोलि।
अनि वैकल्पिक धार, वैकल्पिक शक्तिको जुन एउटा इमर्जिङ स्वरूप हामीले संसारभर देखिरहेको छ, जस्तै यहाँ अमेरिकामा पनि हेर्नु होला, बर्नी स्यान्डर्सको एउटा सोसियलिस्ट मुभमेन्ट आफ्नै किसिमले गएको छ। प्रत्येक देशमा यो अर्को तेस्रो धार आइरहेको छ। नेपालमा पनि अस्ति हल्का रूपमा विवेकशील साझाको आयो, तपाईँहरूकै पार्टीले पनि तालमेल गरेर कुनै न कुनै रूपमा अगाडि आउने सम्भावना छ। र बीचमा एकचोटि हल्ला पनि चल्यो, विवेकशील साझा र तपाईँहरूको पार्टीको मर्जर अभियान पनि अलिकति भित्री रूपमा गइरहेको छ। त्यस्तो दस्तावेजहरू, त्यस्तो प्रारूपहरू, दिशानिर्देशहरू केही सोच्नु भएको छ भविष्यमा?
होइन, एउटा कुरा के छ भने हाम्रो देशमा कसो भने हाम्रो सांस्कृतिक स्तर अलि माथि उठेको छैन, तथ्यमा हामी नभइकन हल्लै हल्लाको भरमा हामी अगाडि बढ्छौँ।
त्यसो हरेकको
यो सामाजिक मिडियामा पनि मान्छेलाई एउटा व्यक्तिलाई के सनक चढ्यो भने एउटा लेखिदिन्छ, सबै मान्छेले चाहिँ पत्याउँदै हिँड्छन्, त्यसरी जानु हुँदैन।
भनिदियो।
हाम्रो चाहिँ जिम्मेवार पार्टी जो वैकल्पिक राजनीति खोजी मैले भने एउटा विश्वव्यापी रूपमै एउटा नयाँ विचारको खोजी जुन भइरहेको छ त्यही सन्दर्भमा हामीले नेपालमा नयाँ शक्तिको विकल्प हामी निर्माण गर्दैछौँ। अहिले भर्खर प्रारम्भिक चरणमा छौँ। अब अरूहरूले पनि यो विषयमा कुराकानी उठाइरहेका छन् भने हामी हेर्दै जान्छौँ, छलफल गर्दै जान्छौँ। र मलाई के लाग्छ भने नयाँ शक्तिले वैकल्पिक राजनीति धारको जुन अगुवाई गरेको छ त्यसैको वरिपरि नै बिस्तारै फेरि शक्तिहरू गोलबन्द हुँदै जान्छन् र एउटा तेस्रो धार नेपालमा बन्छ। त्यो नै अहिलेको आवश्यकता हो। हामी त्यसैमा दृढ छौँ, हामी दायाँ बायाँ यताउता गर्ने पक्षमा छैनौँ।
तपाईँको आशय तपाईँकै पार्टीको नेतृत्वमा अरू आउनुपर्छ, गिभ एन्ड टेक त हुन्छ नि, हुँदैन र विचारको कुरा।
नेतृत्वको मात्रै कुरा होइन, यो विचारको कुरा होइन, विचारको कुरा हो। जुन अहिले हामीले जुन 5-6 को जुन अवधारणाको कुरा गरेका छौँ, यो समावेशी समृद्धि, सबैका लागि समृद्धि भन्ने कुरा, समावेशी समानुपातिक लोकतन्त्रको कुरा, सुशासन र सदाचारको कुरा, देशको स्वाधीनता र सार्वभौमसत्ताको कुरा र एउटा समुन्नत समाजवादको कुरा, यसलाई आदर्श मानेर यसैको वरिपरि नयाँ एउटा चाहिँ शक्ति निर्माण गर्ने हाम्रो अभियान हो।
हजुर,
अब हामी सबैलाई यो विचारको वरिपरि गोलबन्द हुन चाहिँ हामी आह्वान गर्छौँ।
अहिले मर्जरको कुरा एकातिर छ, अर्कोतिर फेरि पुराना मान्छेहरूलाई फकाइफुलाई पार्टीमा फर्काउने पनि त्यो चलनहरू भइरहेछ। अहिले माला लाउने, खाता लाउने। तपाईँ आम मानिसलाई ग्यारेन्टी गर्न सक्नुहुन्छ आफ्नो नेतृत्व गरेको नयाँ शैलीमै म अगाडि बढ्छु कि कुनै पनि घुसपैठ या कुनै पनि किसिमले म पार्टीमा फर्किन्न भनेर भन्न सक्नुहुन्छ यो अवस्थामा?
अनि फर्किने नफर्किने कुरा हामी त नयाँ यात्रामा छौँ।
नयाँ
साथीले यसो बुझ्ने, फर्कने शब्द नै प्रयोग नगर्नु भन्ने आग्रह गर्ने।
ओके,
हामी अगामी यात्रा एउटा नयाँ एउटा मिसनलाई पुरा गर्नको निम्ति हिँडेका जुन यात्रुहरू छौँ, अरू त्यसको चाहिँ औगा मान्छे पछि पो लाग्ने हो त, औगा मान्छे नै पछाडि फर्कियो भने त्यो इतिहास बाटो कसले देखाउँछ? त्यसैले हामी आफ्नो बाटोमा दृढतापूर्वक अगाडि बढ्छौँ र मलाई लाग्छ हामी उज्यालो देखाउँदै अगाडि बढ्ने मान्छे भएपछि पछि लाग्ने मान्छेहरू धेरै हुँदै जान्छन् र क्रमशः एउटा नयाँ ध्रुवीकरण देशमा हुन्छ।
दृढ हुनुहुन्छ, अगाडि बढ्नुहुन्छ।
र तेस्रो वैकल्पिक धारको म विकल्प देख्दिनँ र त्यसले मात्रै नेपालमा एउटा सुशासन सदाचार कायम गर्ने, हिमाल पहाड तराई मधेसका सबै जनतालाई जोड्ने र एउटा विकासको समृद्धिको दिशामा लिएर जाने काम चाहिँ त्यसले गर्छ। त्यस्तो शक्ति निर्माण हुन्छ, हामी त्यसमा दृढ छौँ।
अब अन्तमा नसोधिन आउने एउटा प्रश्न, हामी सबैको रुचिको चाहनाको र धेरैले मलाई प्रश्न गर्नुभएको छ। यहाँले केही ठाउँमा जाँदाखेरि भनिदिनु भएको छ, अब यो सांस्कृतिक रूपमा के के अधिकार मात्र होइन, राजनीतिक अधिकार पनि दिनुपर्छ गैर नेपालीहरूलाई जो जहाँ बसेका छन् भनेर। यो मिठो वचन मात्रै हो कि यहाँले मनबाट भन्नुभएको, भोलि आफू कहीँ रहँदा बर्दा नेपालमा पनि भन्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, यसको एडभोकेसी गर्न सक्नुहुन्छ?
मैले धेरै वर्ष होइन अहिले मात्रै मैले धेरै 10 वर्ष अघिदेखि म यो कुरामा के भन्ने आएको छु भने नेपालमा जब हामीले संविधान जारी गरेर एउटा लोकतान्त्रिक प्रक्रिया पुरा गरेर एउटा विकास र समृद्धिको नयाँ युगमा हामी प्रवेश गर्दैछौँ, त्यसको निम्ति ठुलो मात्रामा चाहिँ हामीलाई चाहिँ पुँजी, प्रविधि, ज्ञान, सिपको चाहिँ लगानीको आवश्यक हुन्छ। हाम्रो जस्तो चाहिँ सानो अर्थतन्त्र भएको ठाउँमा ठुला पुँजीपतिहरू विदेशीहरू एकैचोटि आउँदैनन्। हाम्रै नेपालीहरू जो अहिले विदेशमा गएर राम्रो धन, ज्ञान, सिप आर्जन गर्नुभएको छ, उहाँले नै नेपालमा पहिले सुरुमा लगानी गर्छन्। चीनमा पनि विदेशी लगानी आउनुभन्दा पहिले त्यहाँका चाहिँ विदेशमा रहने चाइनिजहरूले लगानी गरेका हुन्। इन्डियामा पनि विदेशी लगानी आउनुभन्दा अगाडि चाहिँ जुन गैर आवासीय भारतीय थिए तिनले लगानी गरेका हुन्। यही आधारमा जुन हाम्रो गैर आवासीय नेपालीहरू छन् उनीहरूलाई नेपालमा ल्याएर राम्रोसँग लगानी गर्ने र त्यसको सुरक्षा गर्ने बातमा बनाउनुपर्छ। त्यसको निम्ति उनीहरूलाई चाहिँ जसले नेपाली नागरिकता प्राप्त गरेका छन् त्यो नागरिकताको निरन्तरता दिने ढङ्गले नै हामी जानुपर्छ भन्ने कुरा मैले सुरुदेखि भनेको हो।
राजनैतिक अधिकार सहितको
त्यो त स्वतः नै नागरिकताको निरन्तरता भनेको त राजनीतिक अधिकार सहितकै हो, त्यसको निरन्तरता हुनुपर्छ भन्ने।
बाहेकको भन्ने ट्रिक एउटा लाइन गरेर चाहिँ अर्कै खालको अहिले बीचमा हालिएको छ,
होइन, बिचमा अहिले त्यो हो, बिचमा अहिले जो जुन आएको छ मस्यौदा आएको छ त्यसलाई चाहिँ नागरिकता भएकाहरू जसले नेपाली नागरिकता त्याग्न चाहँदैनन् त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने मान्ने।
गैर आवश्यक नागरिकता नयाँ मोडल। हजुर,
त्यसो हुँदाखेरि नै उहाँलाई गएर लगानी गर्न चाहिँ सहिलो हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, जो विदेशमा आएर आर्जन गरेको पुँजी नेपालमा लगानी गर्न कसैले गर्छ भने त्यसमा चाहिँ दुवै देशमा चाहिँ अलग अलग चाहिँ कर लगाउने चाहिँ प्रवृत्ति हुन्छ, डबल ट्याक्सेसन हुन्छ।
डबल ट्याक्सेसन।
त्यसले गर्दाखेरि चाहिँ उहाँलाई नोक्सान हुन्छ, लगानी गर्ने प्रेरणा हुँदैन। त्यसैले डबल ट्याक्सेसन अभोइडेसन ट्रिटी भन्छन्, दोहोरो कर उन्मुक्ति सम्झौता।
यता लगाइसकेको छ भने उता नलाग्ने,
एकापट्टि कि त यतापट्टि कर लगाएको छ भने उता बुझाउनु परेन, उता बुझाएको छ भने यता बुझाउनु परेन, त्यस्तो चाहिँ सम्झौता चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ।
लाउनु दुईतिर चाहिँ तिर्न परेन।
त्यसरी नै उहाँहरूको चाहिँ लगानी नेपालमा लानको निम्ति के गर्दा सहज, अरू के के सुविधाहरू चाहिन्छ त्यो दिएर जानुपर्छ भन्ने मेरो खुला मान्यता र म त्यसमा दृढ छु, त्यो सही छ भन्ने मलाई लाग्छ।
अहिले नेपालको ठुला राजनैतिक संगठनहरूले हजुर
अनि अर्को चाहिँ यसैमा अर्को चाहिँ फेरि हाम्रो जुन गोर्खा सिपाहीहरू जो छन्, गोर्खाली सेनामा भर्ती हुने, अब हाम्रो एउटा देशको नागरिक अर्को देशमा गएर भर्ना हुनु त्यो त राम्रो चलन त होइन, त्यो चलन बसि नै हाल्यो, अहिले त्यसको अन्त्य गर्न सक्ने अवस्था पनि हामीलाई छैन।
बेलायतमा रहनुभयो,
त्यो अवस्थामा जो नागरिकहरू चाहिँ अर्काको देशमा गएर चाहिँ सेनामा काम गर्छन्, त्यहाँ उनीहरूले नागरिकता पाउँछन् भने उनीहरूलाई पनि त्यो नागरिकताको निरन्तरता चाहिँ दिनुपर्छ भन्ने मेरो मान्यता।
उता नागरिकता पाइसकेकाहरूलाई पनि त्यो अवस्था
होइन, त्यो त हाम्रै नागरिकता हामीले पठाएका हौँ नि त अर्को देशले दियो भने त्यो नागरिकता खारेज हुनु हामीले गरिदिनु त भएन।
पठाएको हो नि, भएन।
त्यसैले उनीहरूको पनि नागरिकताको निरन्तरता होस् भन्ने छ। त्यसो नहुँदा नेपालमा के हुन्छ भने त्यहाँको सम्पत्ति चाहिँ बेचेर फेरि विदेश लाने प्रवृत्ति बढ्छ।
हजुर,
त्यसैले चाहिँ हामी चाहिँ उहाँहरूको पनि नागरिकताको निरन्तरता होस् भन्ने पक्षमा छौँ।
आदरणीय दर्शक महानुभावहरू, कार्यक्रमको नितान्त अन्तिम चरणमा छौँ। एउटा अन्तिम प्रश्न यहाँलाई राख्नै पर्ने हुन्छ। ठूला पार्टीहरूले अहिले प्रवासमा चाहिँ भातृ संगठनको बढोत्तरी गर्ने क्रम यत्र तत्र छ, जहीँ पनि यहाँले देख्नुहुन्छ। त्यसले त्यहाँ मात्रै होइन, जस्ताको जस्तै विभाजन यहाँ लागेको छ। नेपालमा कर्मचारीमा मात्रै होइन, हाम्रो संचारमा पनि आफ्नो खालको संगठन छ प्रत्येक पार्टीको। तपाईँको पार्टीले के गरिरहेछ? भातृ संगठन खोल्न आह्वान गर्नुभएको छ बाहिर?
हो, यिनीहरू अनि यसमा के भन्छु भने भातृ सङ्गठनहरूका त दलहरूका त हुन्छन्, तर खास गरी कर्मचारी, शिक्षक, प्राध्यापक, सञ्चारकर्मी जस्तो सरकारी वेतनधारी व्यक्तिहरू त्यहाँ चाहिँ भातृ सङ्गठन बनाउनु हुँदैन भन्ने चाहिँ हाम्रो स्पष्ट मान्यता छ।
यो एक्ज्याक्टली,
नयाँ शक्तिले त्यो बनाउँदैन। र विदेशमा पनि पार्टीहरूले आफ्नो विचार आदर्श मान्ने सङ्गठन बनाउन सक्छन्, बनाउन्, तर चाहिँ उही विचार देशभित्रकै झगडा ल्याएर यहाँ चाहिँ विभाजित हुनु राम्रो हुँदैन। एउटा कमी छाता सङ्गठन जुन एनआरएनए छ, गैर आवासीय नेपाली सङ्घ छ, त्यसलाई छाता सङ्गठनको रूपमा सबैको साझा बनाउनुपर्छ।
हजुर हजुर, बनाउनु।
त्यसभित्र आफ्नो पार्टीसँग आस्था हुने सङ्गठन बनाउँछ भने त्यो उनीहरूको कुरा हो, तर भित्रका झगडा चाहिँ यहाँ ल्याउनु उपयुक्त र शोभनीय हुँदैन।
संसारको हरेक देशका मान्छेहरू यहाँ आउँदाखेरि फ्रेन्डसप, त्यो पार्टी यो पार्टी त भनेको छ, तर भातृ संगठन जस्तो नेपालको मोडल छ त्यस्तै चाहिँ कहीँ पनि गरेको हामी पाउँदैनौँ। लामो काल बस्दा हामीले त्यो पनि देखेको हौँ र आशा छ यी कुराहरूले नेपालबाट पनि हामीले सिक्दै जानुपर्छ। सम्प्रेषणमा यस्तो व्यस्त समय, यति टाइट स्केड्युल थियो मलाई थाहा छ, यहाँलाई कुरा राखेपछि सम्प्रेषण मार्फत आफ्ना कुराहरू राख्न आइदिनु डाक्टर साहब। अन्त्यमा यही टुरका क्रममा दस्तावेज गर्न लायक मैले सोध्न बिर्सेका केही कुरा छ भने 2 मिनट भनेर आजको समय हामी बिट मार्छौँ सम्प्रेषणमा डाक्टर साहब।
सबभन्दा पहिले म शैलेशलाई विशेष धन्यवाद दिन चाहन्छु। सम्प्रेषण मार्फत यो कार्यक्रमलाई हेर्ने सबै दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहने सबैले मेरो आग्रह छ, नेपाल एउटा नयाँ युगमा अब प्रवेश गरेको छ। हामीले एउटा सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ। नेपालको एउटा गौरवशाली इतिहास छ। 18औं शताब्दीसम्म हामी विश्वभन्दा कुनै पनि कुरामा हामी पछि थिएनौँ। 19औं र 20औं शताब्दीमा मात्रै हाम्रो राज्य प्रणाली गलत हुनुको कारणले हामी पछाडि परेका हौँ। अब हामी विश्वसँग पदचाप मिलाएर विकास शिखरतिर जानुपर्छ। त्यसको निम्ति एउटा नयाँ सकारात्मक सोचका साथ अगाडि बढौँ, नयाँ ज्ञान र विज्ञानका साथ अगाडि बढौँ। अनावश्यक खालका झैझगडा कचिङ्गलमा हामी नअल्झौँ। त्यसैको निम्ति म अहिले युरोप अमेरिका हुँदै विभिन्न यहाँका चाहिँ ठुल्ठुला अध्येताहरू, विचारकहरू, चिन्तकहरूसँग जुन छलफल गरेर अवसर मैले पाएँ, नेपाल विदेशमा आएर राम्रो ज्ञान सिप धन आर्जन गरेका नेपालीसँग अन्तर्क्रिया गर्ने अवसर पाएँ। त्यसले चाहिँ नेपालमा चाहिँ एउटा छिट्टै एउटा विकास र समृद्धिको एउटा लहर ल्याउन सकिन्छ भन्ने मेरो विश्वास बढेको छ। त्यसले सबैजना एउटा सकारात्मक सोच राख्नुहोस्। नेपाललाई माया गर्नेहरू देश विदेशमा जहाँसुकै रहे पनि नेपाल समृद्ध बनाउनमा लाग्नुहोस्। यसमा हामी सबै मिलेर अगाडि बढौँ। यही यहाँसम्म आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर, सुरुमै हामीले गिलास देखाएको थियौँ र यो गिलास आधा भरिएको छ भनेर आजको हामी वार्ता बिट मार्छौँ। नेताहरूलाई गाली गर्दा गर्दै हामीमा पनि त्यो तुस क्लिष्टता, कलुषित भावनाहरू छ। त्यही कारण हामी सचेत नागरिक बनेर निगरानी गर्न सक्यौँ भने निश्चित रूपमा शासक पनि सचिन्छ, शासन व्यवस्था पनि राम्रो हुन्छ। यति भनेर सम्प्रेषणको यो भागबाट हामी बिदा लिन चाहन्छौँ र सम्प्रेषण हेर्नुभएका आदरणीय दर्शक महानुभाव, सम्प्रेषणलाई केही सुझाव हुँदा सधैँ झैँ लेखिरहनु भएको छ, पठाइरहनु भएको छ। sampreshan.org, info@sampreshan.org मा लेखेर आफ्ना सुझावहरू पठाउनुहोला। फेरि हामी अर्को टाउन हलमा तपाईँहरूसँग भेट्नेछौँ। अहिलेलाई डाक्टर साहबसँगै सम्प्रेषणबाट हामी बिदा चाहन्छौँ। नमस्कार।